मेरो देश बन्छ भनी मर्छु भनी हिँडे, अँध्यारोमा घामको किरण छर्छु भनी हिँडे, न त शहीद हुन सके न सकुशल रहे, आज यसै थला परे घर न घाट भए, बाँच्नै गाह्रो पिरमाथि पीर सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। नेता तिमीले कसम खाँदै भाषणमा भनेको, नेता तिमीले कसम खाँदै भाषणमा भनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको, व्यवहारमा नै देख्न पाइयोस् हाम्रो देश बनेको, सबै बाँच्न पाउनु पर्छ गरी आफ्नै जो हो, जनतालाई नै गोली ठोक्न आदेश दिनेको हो, जनतालाई नै गोली ठोक्न आदेश दिनेको हो, बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, नयाँ नेपाल बन्छ भन्दै छाती थापी थापी, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती, गोली खाँदै खोसेका हौ निरङ्कुशको छाती। जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, जनआन्दोलन दमनकारी पुरस्कृत भाछन्, चिल्लो गाडी यिनले पाछन् भत्ता पनि खाछन्, बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। रायमाझी आयोग बन्यो कारबाही गर्न भनी, रायमाझी आयोग बन्यो कारबाही गर्न भनी, कहाँ गयो त्यो मुद्दा खोज्दैछु म पनि, कहाँ गयो त्यो मुद्दा खोज्दैछु म पनि, बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। हाम्रा देशका नेताज्यूले मन्त्री खान्छन् रोजी, हाम्रा देशका नेताज्यूले मन्त्री खान्छन् रोजी, बेपत्ता नागरिकको कसले गर्ने खोजी, बेपत्ता नागरिकको कसले गर्ने खोजी, बेपत्ता परिवार बसिराछन् रोई, बेपत्ता पार्नेलाई कारबाही गरे खोइ, शहीदको रगतमा नखेल है होली, यस्तै भइराखे नेपाल के हुने हो भोलि, बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। कमिला र माउरी हेर मिली बस्छन् कति, विवेक हुने मान्छेको नै बिग्रेको छ मती, विवेक हुने मान्छेको नै बिग्रेको छ मती।
यो वास्तविकता झल्काउने तपाईँको गीत होइन। अब आन्दोलनमा सहभागी त सारा नेपाली भए होइन, घाइते पनि हुनुभयो। त्यतिखेरको जो एउटा देशको लागि गरिरहेको छु, बलिदान दिन तयार छु भन्ने भावना अब घाइते भएपछि अहिले होइन अप्ठ्यारो काम पनि गर्न सक्दिनँ भन्नुभएको छ, टाउको समस्या छ, दैनिक दबाई पनि खाइराख्नु भएको छ, पछुतो लाग्दैन आजभोलि आएर?
हजुरले एकदमै आँसु रोकिरहेको छु सर मैले होइन। पछुतो यस मानेमा लाग्छ मलाई, किनकि हाम्रो निजी स्वार्थ थिएन, देश परिवर्तनको लागि मर्नको लागि हामी गएका थियौँ, मरिएन, नेपाल आमाको लागि रगत बगाइयो, इतिहासको पानामा नाम लेखाइयो भन्नुपर्छ। र हामीलाई पछुतो लाग्नुको कारण चाहिँ के छ भने राज्य किन हामीप्रति उदासीन छ, कि किन हामीप्रति बेखबर छ।